यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले पूर्वाञ्चल युनिभर्सिटीमा छु। म चाहिँ बाबुको काममा आएको, बसिरहेको छु, अल्छी लागिसक्यो मलाई। अनि चाहिँ यस्तो राम्रो वातावरणमा तर यस्तो रमित हेर्न चाहिँ यस्तो मजा भइरहेछ मलाई। यहाँनिर ब्याङ्क छ, नोबेल ब्याङ्क। अनि म चाहिँ यहाँ बसिरहेको छु बाबाको वेटिङमा।
सो हामी चाहिँ अहिले अब भन्नु न तिमी आफै,
हामी चाहिँ यहाँनिर भाउजूको बर्थडेको लागि राति 11:30 भइरहेछ। अब 12 बजीसम्म वेट गरेर सरप्राइज दिनेवाला छौँ। हेर्नुहोस्, केक चाहिँ यहाँ छ।
हामीले सक्दो भनक चाहिँ लाग्नु दिएको थिएनौँ। अब कतिको उहाँले गेस गरेर बस्नुभएको उहाँको जानु, तर हामीले चाहिँ थाहा नै छैन सर बसेको थियौँ क्या।
कस्तो रमाइलो पनि भइरहेछ मोबाइलको।
निन्द्राले उडाएर चाहिँ अलिकति उयो होला होइन। ल त ए सो
यस्तो गर्नु न। यति हामी हेर्नु बाँसघारीमा आइपुगेर चाहिँ अहिले लड्नु बेर छैन।
यहाँ अबको 11:55 हो। अब 5 मिनट अथवा 4 मिनटमा हामी ढोका ढक्काउनु जानेछौँ।
हामी चाहिँ यहाँ टाइम हेर्दैछौँ, यहाँ हेर्नुहोस्, अब 4 मिनटमा जान्छौँ हामी।
खुलेको
माहौल चाहिँ यस्तो छ, सबै रेडी, लाइटर समेत यहाँ हातमा छ।
बुहारी मेरो 59 होस् ल, 20 होस् के 20 होस्, 12 होस्।
Happy birthday. ढोका खोल्न त एकचोटि।
Happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday, dear बुहारी।
Dear भाउजू, के गरेको?
कस्तो खालको स्प्रे रहेछ नर्मल।
Happy birthday to you.
खोइ केक टङ्की ए काट्ने।
काट्नु ल, पक्रिराखेको थिएँ।
के खाऊँ है? हामीलाई बढाइदिउँ न। कतिखेर आउनुभयो? यहीँ हुनुहुन्छ।
सो अब चाहिँ लाइट
अन्त तपाईँसँग पुरा लुगाएको कुरा गर्दै
अब चाहिँ हामी यो केक लिएर हाम्रो घरतर्फ जाँदैछौँ।
यस स्टोर
राम्रोसँग जानु होला।
ल ह्याप्पी बर्थडे भाउजू फेरि पनि।
Thank you सबैजनालाई।
मुखको उयो चाहिँ पुछौँ है।
होइन, के खाएको त देखाउनु भएन।
अम्मो ल हामी चाहिँ लाग्यौँ अब भोलि बिहान, भोलि होइन भरे बिहान एकैचोटि भेट्नुपर्छ फेरि पनि। ह्याप्पी बर्थडे भाउजू। भाउजू यहाँ आलु निकाल्दै हुन्छ, हाम्रो सानो चाहिँ मकै छडाउँदै हुन्छ।
आलु बनाउनु
मारौँ त्यहाँनिर पारौँ आफ्नो ड्युटीमा लागिसक्नु भयो फेरि। हामी चाहिँ अहिले बर्थडे गर्लको घरमा छौँ, सबै यति यति भेला हुँदैछौँ भर्खर। यो सुरज काकाको काम अरे, यो चाहिँ बुहारीको लागि म यति गर्छु भन्दैछ हाम्रो सुरज काकाले। भाउजू चाहिँ यहाँ हुन्छ बर्थडे गर्ल,
ठुलो त 13 गते कि 14 गते आउँछ।
सानो दाजु चाहिँ हेल्पर अरे सुरज काकाको। यहाँ हेर्न सक्नुहुन्छ, यो माझेको करिब करिब कति मिनट भयो? 15 मिनट त भयो, 10-15 मिनट भइसक्यो। यस्तो घोटेर माझ्दै हुनुहुन्छ।
जानै मान्दैन
भरे अब बिफोर आफ्टर हेर्न सक्नुहुन्छ है कस्तो बनाउनुहुँदो रहेछ दुईजनाले।
से त अब
दर्शकहरू पनि हुनुहुन्छ यहाँनिर। हाम्रो पारुम बाबा मारुम।
काम गर्ने भन्दा हेर्ने धेरै भएपछि अनि विकास पनि कसरी हुन्छ?
विकास
हेर्न सक्नुहुन्छ।
मिसा कलेजमा स्पोन्सर होइन ल।
हाम्रो बर्थडे गर्ल चाहिँ उहाँ हुन्छ। ह्याप्पी बर्थडे भाउजू।
Thank you. आज त रेसिपीले यति धेरै भनिसक्यो कि म त।
हाम्रो मामा चाहिँ भर्खर आउँदै हुनुहुन्छ। खोइ बाबा, पारुम, प्रवेश,
बाबा सुतिराख्नु भएको छ। बाबा कतै जानुभयो क्या?
तपाईँहरूकै सानो भयो अरे, हाम्रो झन् कस्तो छ। हाम्रो भाउजूको चाहिँ बर्थडे अब स्टार्ट हुन आँटिसक्यो यहाँनिर। यो चाहिँ खिचिदिनु न सानो दाजु।
सानो भाइ।
सबजना पो यो होइन, हामी मात्रै पो यो रहेछौँ त हौ।
यहाँ पारुमहरू, बा मामु, प्रवेश चाहिँ पर कहाँनिर गएको, कति दूर टाढा।
डाक्टर मात्रै बस्ने त। के प्लेट प्लेट के गर्दै
के प्लेट त्यो त अब हातैमा नि टिका लगाइदिँदै। हाम्रो बाबा पनि आइसक्नु भएको छ फाइनल्ली।
पैसै छैन कहाँ बुहारी परेर पैसै छैन मम्मी, पैसा लिएर आउनु त।
ल स्माइल मिठो छ भाउजूको।
टिका लगाएर दिनुपर्ने अवस्था गयो नि, टिका मुछेपछि त काका ससुरा
सुरजको
अनि काका ससुरा पऱ्यो नि त, जे भने अब काका ससुरा अब टिका लगाइदिनु परि नि जान्छ।
आमा भाउजू,
लाजो लाग्छ।
भाउजूको first time birthday, first time birthday होइन, फर्स्ट आज घरमा बिहे गरेपछि।
पहिलो ह्याप्पी बर्थडे यो घरमा बुहारीको।
तेरो भाउजू त नागिन भएर बाल्नु।
ल ल सबजना मेरो हातमा पर्छ है, पर्छ है भन्दैछु।
Happy birthday to you, happy birthday to you, happy birthday to you भाउजू।
बुहारी देख्नु भयो भने यस्तो मजा आउँथ्यो नि।
सबैले आज राम्रो राम्रो विस दिनु है भाउजूलाई, ए विस अरे आशीर्वाद। ल ल ताली।
ल ल ल, happy birthday
Happy birthday to you.
happy birthday बुहारी, ह्याप्पी बर्थडे टु।
ल
ल ल, अब खुलेर
टिका
अब त्यहाँ मान्छे भेला भइसक्यो।
बुवा त उहाँ व्यापारमा बिजी हुनुहुन्छ, मान्छे यताउता मिलाउनु उहाँ बोलाएको।
Happy birthday to you.
Happy birthday to you.
5 रुपियाँ ल्याउनु।
बुहारी भाग्यमानी हुनु, सासू ससुराको इज्जत थाम्नु, सासू ससुराको चाहिँ
धेरै जान्दिनँ, आशिष दिनु मेरो बुहारी राम्रो
बेटीबारी बेटी बेटीबार भनेर भन्छ नि होइन,
हामी मान्छे हुनु लगाइदिनु लगाइदिइहाल्नु।
खाइदिइहाल्नु न।
बुहारीलाई धेरै जन्मदिनको धेरै धेरै शुभकामना बुहारी, धेरै धेरै राम्रो राम्रो गर्नु, सबैलाई मान्ने गर्ने हुनु होइन, कसैले पनि
घरको पहिलो बुहारी
मानिसाले नहुनु, दुई सालले हुनु।
बुहारीलाई नहेरोस्, हामीलाई पनि राम्रो गर्नु। बुहारीको धेरै धेरै राम्रो होस्, प्रगति उतै उतै प्रगतिको कामना गर्नु। आज कति वर्षको बर्थडे हो?
23 वर्ष।
ल धेरै धेरै राम्रो गर्दै जानु।
जेनेरेसन एक्सको सेकेन्ड भर्जन हो म चाहिँ।
तिमीले भनेपछि त अनि सक्यो त।
हुन्छ अनि
खै त ह्याप्पी बर्थडे भन न।
मन पर्छ भन्नुभयो।
लाखौँ लाख शुभकामना बुहारी, सधैँ हाँसी खुसी हुनु, सबैको मान्ने बन्ने हुनु।
धन्यवाद काकी।
मलाई पनि
भयो।
पर्सभन्दा छिटै आउँछ हौ मेरो।
परेशानी आउँछ।
ज्ञानी हुनु मेरो नातिनी बुहारी है, ज्ञानी हुनुपर्छ सबैले।
म बुवालाई अलिक हुँदैन।
लागिहाल्छ।
अरूले लाखौँ शुभकामना, मेरो मिलियन बिलियन शुभकामना बर्थडेको होइन। अनि अब त्यही हो,
कस्तो त झन् राम्रो दिनु भन्छ।
बिहे गरेको छु, छिटै नाति नातिना पाऊँ,
यो चाहिँ लु पोइन्ट आयो।
अब त्यही हो होइन, सोचेको गरेको कुरा।
मलाई त नदिने अगाए आउनु रेस्क्यु
ल
फेरि हेऱ्यो भन्नुहुन्छ कि
ह्याप्पी बर्थडे भाउजू।
अझ धेरै धेरै
लु भयो। अब भयो। हामी चाहिँ यहाँ खाना स्टार्ट भइसकेको छ।
जान्छ नि त। काली दसैँमा आउँछ नि, काली दसैँ।
तारुङको चाहिँ यो बेग्लै हाम्रो मामुहरू टोली
महिला मण्डल
मारुङ चाहिँ अनि फेरि यहाँनिर हुन्छ। हाम्रो यस्तो छ। यिनको चाहिँ अब फेरि बाँड्नुपर्ने हुन्छ। श्रीलङ्काको इन्ट्री भयो है ल। ए धन्यवाद। यहाँ गफ गर्दै हुन्छ, हामी चाहिँ लागेको अब। अहिले चाहिँ हामी चाहिँ आज सपिङ गरेर आइसकेको छौँ। दसैँको सपिङ अलिअलि भए पनि सपिङ गर्दै गर्नु पर्ने। अनि त्यही भएर हाम्रो यहाँ हेर्न सक्नुहुन्छ मामु यहाँ बसिरहनु भएको छ। यहाँनिर यति छ, यति झोला अनि अरू पनि छ उतापट्टि राखिरहेको छु। अनि मैले चाहिँ भाउजूलाई दिएको थिइनँ केही पनि। अब भाउजूले त बर्थडे सरप्राइज दिनुभएको थियो, मलाई केक दिनुभएको थियो, अनि अरू पनि दिनुभएको थियो। अनि भाउजूलाई पनि दिनुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मैले अहिले गएर चाहिँ भाउजूलाई गिफ्ट ल्याइदिएको छु। गिफ्ट चाहिँ के हो भनेर अहिले एकछिनमा हेर्न सक्नुहुन्छ। भाउजूलाई चाहिँ यो ल्याइदिएको छु। अब यो हामीले प्याकिङ गर्नुपर्ने हुन्छ। अब यो तपाईँहरूले थाहा पाइसक्नुभयो यो के भयो भनेर, यो बक्स हेरेरै। यहाँ चाहिँ हाम्रो पुरा हिसाब किताब हुँदैछ यहाँनिर। अनि यो हाम्रो दसैँको मामुको सपिङ भयो आज।
अब म
मैले चाहिँ यो प्याकिङ गरिसकेको छु। अहिले चाहिँ अब म भाउजूकोमा जान्छु, अब बाबा मामुलाई छोडेर। साथीहरू म चाहिँ अब लागेको मेरो बर्थडे गिफ्ट लिएर भाउजूलाई। अब तलतिर जानु पऱ्यो नि त होइन, पुरा अब अलिकति यस्तो गरेर देखाउनु पऱ्यो अरे क्या। मैले लाइफमा फर्स्ट टाइमै भनौँ अब यस्तो गिफ्ट दिएको चाहिँ, अब एक्सपेन्सिभै पनि लाइफमा फर्स्ट टाइमै हो। बाबाहरूलाई, बाबा र मामु अनि भाइलाई पछि गिफ्ट दिएको मैले, खुसी लागिरहेछ। भाउजूले पनि गर्नुहुन्छ नि त, त्यही भएर भाउजूले गर्नुहुन्छ मतलब अरूले फेरि गर्नुहुँदैन भन्न खोजेको होइन नि त। अब जसले गर्छ त्यसलाई गर्नुपर्छ होइन। यहाँ चाहिँ हेर्नुहोस् बाख्राहरू चरिरहेको छ मजाले। म चाहिँ आइसकेँ घर यहाँनिर।
हजुर
Happy birthday to you.
ला गिफ्ट ल्याइदिनु भएको।
दुई हातले काका गेम खेल्दै हुन्छ।
सुरजका सानो भाइ यहाँ गिफ्ट हेर्नु आउनु न है। अलिक मजाले ताली पड्काउनु न, के गिफ्ट होला, के गिफ्ट आयो भनेर गेस गर्नु त सुरज काका, गेस गरौँ त, मलाई त त्यही गेस गर्नु मात्र लाग्छ।
यसको अफ कुरो एउटा
होइन होला, त्यो त होइन होला, गेस गर्नु न
क्या हो
गेस गर्यो भने 7 करोड भाउजू।
ल, गेस गर्नु त।
न, के सम्बन्धित होला रेस्क्यु के होला?
भन्दै भन्दिनँ नि म त, त्यो हिँड्छ भने थाहा भइहाल्छ नि।
आमा
हेयर ड्रायर
हेरेर आएर हाम्रै घरमा छ त।
पनि हो,
आमा
मेरो पनि फर्स्ट टाइम जस्तो नै हो यसरी दिएको चाहिँ। अब चाहिँ थाहा पाउनुहुन्छ भाउजूले।
फेसन कलेक्सन,
अब पनि थाहा पाउनु भएन नि त भाउजू।
यो चाहिँ जुत्ता चप्ली त्यस्तै के हो होइन, यस्तो फेसन कलेक्सन
ल हेर्नु न।
चप्पल होला,
के अरे सुनगा? ल तिमी
चप्पल रहेछ अनि
हान्जा हान्जा त अनि फेसन कलेक्सन
भाउजूले सही पढ्नु भयो त।
हेर्नु है,
फेसन कलेक्सन अहिले दिएको।
हान्जा त होइन होला भन्छु।
यो त नि हेन्जा एन ए यो एन ए हाना।
यच ए लु।
तिनचोटि चारचोटि हाना हो रहेछ। ल हेरौँ न। होला यति धेरै
मैले हानेको करेक्ट हो।
सुजन काकाले 7 करोड पायो। लु
Oh my God.
मैले हानेको थिएँ नि हिलो हानेर।
ल अब यसो साइड चाहिँ हुन्छ कि हुँदैन?
यस्तो महँगोको त किन दिनुभएको?
फेरि फिर्तामा महँगो देखाउनु
भाउजू फिर्ता दिनु त।
My God, मैले त्यस्तो किनेको पनि छुइनँ। Oh my God, यस्तो महँगो,
how cute भन्नु अब।
कस्तो लाग्यो अब यो चाहिँ?
कस्तो राम्रो त रह्यो, मैले सोचेको पनि थिइनँ। मैले कपहरू पो होला।
भयो लु ठ्याक्कै भयो, म खुसी भएँ यति भए चाहिँ।
अलिक खुट्टा चाहिँ हिँड्नु जान्दैन।
अब ठुलो भएपछि सकिन्छ, अरू पनि ठुलो भएपछि अब चम्मा पर्छ,
मलाई हुन्छ कि हुँदैन लाग्दै थियो क्या।
होइन, मै सकिङ भएर चाहिँ यस्तो
हिँड्नु कसरी हुन्छ भनेर।
एक्सपेन्सिभ चाहिँ दिनु पर्दैन थियो।
मैले सोचेँ भाउजूले त अर्को एउटा चप्पल लगाइरहन्छ नि कालोवाला।
के पो देख्नु भएको रहेछ?
लु सासु बुहारी।
त्यसो गर्नु पर्दैन मेरो क्लास चाहिँ थिएन।
यहाँनिर उनो खेल्दैछौँ
बेटा यो
ला गइसक्यो भने हुन्छ बोर्डमा
हामी चाहिँ, उनो खेल्दैछौँ। र मेरो तास चाहिँ हेर्नुहोस् यहाँ यस्तो छ।
रिभर्स भन्दा हानेको त चिजहरू रिभर्स हान्छ।
फेरि होस् हाम्रो तास भङ्ग लाग्यो के।
ल ल ल
2 3 4 5 6 7 तास
भिडियो बना, भिडियो क्लिप गर्न, क्लिप गर्न क्यामेरामा।
लु
अघि हामी जागरणमा गएको थियौँ।
कुन चाहिँ हो? एन्ड हो? कुन हामी कुन थियो?